मन्त्रालय र अर्थ मन्त्रालयद्वारा आयोजित राजस्व अभिवृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी गोष्ठी 2080 वीरगञ्ज पर्सामा भएको यो कार्यक्रमका अध्यक्ष गृह मन्त्रालयका सचिवज्यू, अर्थ मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू, त्यसैगरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, विभिन्न पदाधिकारी साथीहरू, सुरक्षा निकायका प्रमुखज्यू लगायत विभिन्न जिम्मेवारीमा रहनुभएका उच्चपदस्थ अधिकारीहरू, विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण साथीहरू तथा सञ्चारकर्मी मित्रहरू, हामीले यो कार्यक्रमलाई दुई चरणमा आज बाँड्यौँ। एउटा आन्तरिक रूपमा हामीले राजस्व अभिवृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धमा के कस्ता समस्याहरू छन् र तिनलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारे आन्तरिक छलफल गऱ्यौँ। त्यो आन्तरिक छलफल पछाडि दोस्रो चरणमा त्यो छलफलमा भएका विषयहरूलाई सम्बोधन गर्ने क्रममा सचिवज्यूबाट र गृहमन्त्रीका रूपमा म आफैले र अन्त्यमा गृह मन्त्रालयका सचिवज्यूले त्यस विषयलाई पनि सम्बोधन गर्ने र त्यस बिचमा निजी क्षेत्रका साथीहरूले राख्नुभएको जिज्ञासा र समस्याहरूलाई पनि सम्बोधन गर्ने र त्यसलाई आम सर्वसाधारणले पनि थाहा पाउन् भन्ने हिसाबले अझ बढी पारदर्शी बनाउने उद्देश्यले हामीले आजको कार्यक्रमलाई यसरी तय गर्यौँ। हामीले गरेका केही कुराहरूबारे म सम्बद्ध विभिन्न महानुभावहरूलाई समेत केही जानकारीहरू गराउन चाहन्छु। आजको कार्यक्रममा हामीले देखिएका समस्याहरू के के हुन् तिनको पहिचान गऱ्यौँ। प्रशासनिक आँखाबाट, भन्सारको आँखाबाट, राजस्व कार्यालयहरूका आँखाबाट, चाहे त्यो आन्तरिक होस् या बाह्य, र प्रहरीका निकायहरूबाट र राष्ट्रिय अनुसन्धानको निकायहरूबाट, त्यो दृष्टिकोणबाट हामीले छलफल गऱ्यौँ। समस्याहरू हामीले थाहा नपाएको अथवा हामीले नबुझेको तवरका छैनन्, हामी सबैले थाहा पाएको बुझेकै तवरका छन्। तर समाधानको उपायहरू कस्तो अवलम्बन गर्छौँ भन्ने कुराले तिनको समाधान हुन्छ कि हुँदैन भन्ने कुरा निर्णय गर्छ। त्यसैले म आज यो अपूर्ण तरिकाले अथवा अस्पष्ट तरिकाले भन्दा पनि केही स्पष्ट कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। यो स्पष्टता हाम्रा मातहतका राष्ट्रसेवक सुरक्षाकर्मी साथीहरूका लागि पनि र यो स्पष्टता निजी क्षेत्रका साथीहरूका लागि पनि र आम सर्वसाधारणका लागि पनि। यो स्पष्टता के हो भने हामीलाई समस्या कहाँ कहाँ परेको छ, के के कारणले परेको छ र तिनलाई नीतिगत रूपमा कहाँ कहाँ सघाउन सकिन्छ र व्यवहारिक रूपमा कहाँ कहाँ सघाउन सकिन्छ भन्ने कुराको राम्रो ज्ञान छ। तर मलाई के थाहा छ भने यो फेभरको राजनीति, फेभरको अर्थनीति र यो फेभरको कूटनीति र फेभरका विभिन्न नीतिहरूका कारणले गर्दाखेरि हामीले त्यो जरो खेल्नै सकेनौँ। समस्या जयौँको त्यहीँ रहिरह्यो। नबुझ्ने कोही छैन, समाधानको उपाय थाहा नपाउने केही छैन, तर दुई कदम अगाडि सर्ने सक्ने गरी हिम्मत भएन या साहस भएन या केही न केही चिजले बाँधियो या मैले अघि भने जस्तो फेभरले काम गरिरह्यो। फेभर, राजनीतिक रूपमा फेभर, किनकि स्वाभाविक रूपमा संविधानले अधिकार दिइसकेपछि राजनीति जसले गरे पनि पाउने भयो। व्यापारी, व्यवसायी, नन व्यापारी, नन व्यवसायी, विभिन्न व्यवसाय पेसा सबैजनाले आफ्नो अधिकारको कुरा हुने भइहाल्यो। तर पछिल्लो समय चाहे निर्वाचन प्रणालीको कुरादेखि लिएर धेरै कुराहरूले गर्दाखेरि अति राजनीतिको शिकार समाजका हरेक क्षेत्रहरू हुन गए। उद्योग वाणिज्य क्षेत्रले त्यसको मार खेपिरहेको छ, मैले स्पष्ट रूपमा भन्नुपर्दाखेरि। किनकि नीतिहरू मुलुकको दीर्घकालीन हितलाई, मुलुकवासीहरूको र स्वच्छ हिसाबले व्यापार व्यवसाय गरेर देशलाई आर्थिक रूपमा टेवा दिने, इम्प्लोइमेन्ट क्रिएट गर्नेहरूलाई मध्यनजर राखेर भन्दा पनि आफ्ना वरपरका आफूलाई सघाउने साथीहरूलाई मर्का पर्लाने, उनको उद्योग व्यवसाय फस्टाउनका लागि मद्दत गर्नुपर्ने ठाउँहरू छन् भने त्यस्ता नीतिहरू र हटाएर हुन्छ कि वा थपेर हुन्छ कि गरिदिनु पर्ने हो कि, यस्ता कारणले गर्दाखेरि वास्तविक रूपमा व्यापार व्यवसाय गर्छु, कर तिरेर खान्छु, राज्यलाई योगदान दिन्छु, एक देशमा केही गरेर खान्छु, इम्प्लोइमेन्ट दिन्छु भन्ने मानिसहरू अहिले त्रसित हुनुपर्ने अवस्थामा आएको छ। अरू परिवर्तन भयो, उनीहरूलाई त सरकारमा जो आयो भने फरक पर्दैन, किनकि राज्य सत्तासँग नजिक हुनुले तपाईँको उन्नति जोडिएपछि यो अवस्था सिर्जना भएको मैले स्पष्ट रूपमा यो कुरा भन्नै पर्ने हुन्छ। र यसको समाधानको उपाय गरौँ। अब यसको चिरफार यो के भयो कसो भयो भन्ने कुरा मञ्चमा कडकेर भन्नेहरूलाई पनि थाहा छ, बोल्दै नबोल्नेलाई पनि थाहा छ। कतिलाई बोल्न मिल्छ, कतिलाई बोल्न मिल्दैन। एउटा डरत्रासको वातावरण पनि कहीँ कतै छ। त्यहाँ अहिले भनिहाल्यो भने फेरि यहाँ केही अप्ठ्यारो पर्ने हो कि भन्ने किसिमको वातावरण पनि छ। तर अब त्यो डर त्रास र त्यो सङ्कुचनले कहाँ पुग्ने हो र? कहाँ जहाँ पुग्नु पर्ने त पुगिसक्यो। योभन्दा धेरै भयावह कति हुने, योभन्दा धेरै रसातल कहाँ? आज व्यापारीहरू विस्थापित हुनुपर्ने अवस्थामा आएको छ, बैङ्कको प्रथम सर्को अप्ठ्यारो परेको अवस्थामा छ, कैयौँ देश छोडेर जाने हो कि भन्ने अवस्थामा पुगिसक्नु भएको छ। स्मल बिजनेस ओनरहरूको कुराकानी गर्नुहुन्छ भने साना व्यापारी उद्यमीहरूको हेर्नुहुन्छ भने उहाँहरूको अवस्था पनि भयावह रहेको छ। त्यसमाथि एउटाको इन्ट्रेस्ट अर्कोले नबुझिदिँदाखेरि बेकारमा हैरानी र कहीँहरूलाई चाहिँ बदनामी, कहीँ कतै अनलाइनतिर कहीँ कतै पत्र पत्रिकातिर फोटो छाप्ने डरले तपाईँहरूलाई उत्तिकै तर्साएको छ। यो डरै डरको यो वातावरण कसै न कसैले त आँट गर्नुपर्छ, कसै न कसैले त हिम्मत गर्नुपर्छ, कसै न कसैले यसबाट बाहिर निकाल्नको लागि एक दुई कदम त चाल्नै पर्छ। र वर्तमान सरकार गठन हुँदा यी सबै कुराहरूको, यो सबै चुनौतीलाई सामना गर्न सकिन्छ भन्ने सोच बनाएर यो पछिल्लो परिवर्तन भएको हो। हामीसँग त्यो टिओआर हामी के का लागि आएका छौँ भन्ने कुराको स्पष्ट खाका बनाएर हामी आएका छौँ। निजी क्षेत्रले सधैँ गुनासो गरिरह्यो, अनि त्यो गुनासो सुन्दा चाहिँ कहिले पनि नसुनिने। कि त भन्नु पऱ्यो निजी क्षेत्रले गरेको गुनासो बेकार हो, नाटक पाउनु खोजेका उनीहरूले आफ्नो स्वार्थका लागि भनेका हुन् भनेर स्पष्ट रूपमा बुझ्ने गरी भन्न सक्नु पऱ्यो। त्यो पनि होइन। भने समस्या कहाँ छ त? समस्या कहाँ छ भने समस्या बुझ्ने तर त्यो समस्या समाधान गर्नको लागि एक कदम पनि नचाल्ने त्यहाँनिर समस्या छ। गोष्ठीमा हाम्रा साथीहरूको कुराकानी सुन्यौँ, उहाँलाई परेका समस्याहरू सुन्यौँ। राजस्व सङ्कलन, विशेष गरेर राजस्व अभिवृद्धि र चुहावट नियन्त्रणमा यो गोष्ठी अलिकति बढी केन्द्रित छ। हिजो हामीले गरेको चाहिँ शान्ति सुरक्षा, सुरक्षा निकाय सहकार, अन्तर्सम्बन्ध, प्रदेशसँगको समन्वय लगायतका विषय थियो। आजको यो पर्टिकुलर टपिक यो राजस्व अभिवृद्धि र चुहावट नियन्त्रणका विषयमा आइपुग्दाखेरि हामीलाई त धेरै राजस्व चाहिएको छ, राजस्व चुहावट भएको छ। अब अभियसली राजस्व चुहावट भएको छ, राजस्व सङ्कलन भएको छैन भनेपछि पक्कै पनि तपाईँ निजी क्षेत्रका साथीहरूतिर हामीले यसो हेर्नै पऱ्यो, एउटा के हो कसो भनेर तलदेखि माथिसम्म तपाईँहरूलाई हेर्नै पऱ्यो। फेरि पनि तपाईँलाई लाग्ला ए हामी नै बारमा छौँ, यो अझै हामीलाई जोड्नको लागि त कोही छैन, यो गोष्ठी नै हामीलाई नै अझ निचोर्नको लागि भएको होइन, हामीसँग बाँकी नै केही छैन, अब के निचोर्छौँ भन्ने पनि तपाईँहरूलाई परिरहेको होला। वास्तवमा त्यो होइन। वास्तविकता के भने गलत नियम कानुनहरू छन् भने तिनलाई सच्याउँदै र तिनको दुरुपयोग भएको छ भने तिनलाई सच्याउँदै हामीले अगाडि बढ्नुपर्ने अवस्था आएको छ। राज्यको नीतिले व्यापार व्यवसाय गर्ने मानिसहरूलाई सुरक्षा दिनुपर्छ। सुरक्षा निकायमा खटिएका मानिसहरूले यसरी स्वच्छ प्रतिस्पर्धा गर्दै कर तिरेर आएका चाहे नागरिक हुन् चाहे जोसुकै हुन् उनीहरूको संरक्षण गर्नुपर्ने हुन्छ, उनीहरूको लागि वातावरण बनाइदिनु पर्ने हुन्छ। त्यस उद्देश्यका साथ हामी अहिले जम्मा भएका हौँ र हामीले यसमा छलफल गरेका हौँ। र वीरगञ्ज एउटा ठुलो औद्योगिक सहर, यसको आफ्नै इतिहास छ। अघि उद्योग वाणिज्य सङ्घसँग सम्बन्धित साथीहरूले भन्ने सक्नुभएको छ, यसको विशेष महत्त्व छ। गाएर गाथा गाएर मात्र हुँदैन, त्यसलाई व्यवहारमा उतार्नुपर्ने हुन्छ। त्यस कारणले आगामी दिनमा हामीले गर्ने कदमहरू के हुन सक्दछन् जसले गर्दाखेरि जति पनि उद्योगी व्यापारी व्यवसायी साथीहरूको समस्या पनि समग्र रूपमा राज्यले सुनोस् र अहिले हामीले जुन राजस्व जवाब नियन्त्रण गर्ने विषय छ त्यसलाई पनि राम्रोसँग नियमन गरेर एउटा रिजल्ट ल्याउन सकियोस् भन्नका लागि हामीले केही कुराहरू पालना गर्नुपर्नेछ। पहिलो कुरा यो बिल रिजर्भको कुराहरू आएको छ। अन्डर बिलिङ, गलत बिलिङको जुन समस्या देखिएको छ त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्ने गरी हामीले कदम चाल्ने एउटा छलफल गरेका छौँ। यो कुरा म यहाँहरूलाई बताउन चाहन्छु। बिलै नबनाउने, गलत बिल बनाउने, एउटा सामान हालेर अर्को सामान हाल्ने, यी कुराहरूको अवश्य पनि नियन्त्रण हुन्छ। यी कुराहरूलाई हामी गम्भीरतापूर्वक लिन्छौँ। र राजस्व सङ्कलनमा देखिएका चुनौतीहरू, त्यसलाई सामना गर्नको निमित्त नीतिगत रूपमा सरकारले लिनुपर्ने कदमहरूमा हामी एकदमै गहिरो ढङ्गले छलफल गरिरहेका छौँ। त्यसमा हामी कुराकानी गर्छौँ। त्यो सँगसँगै व्यापारिक व्यवसायी साथीहरूलाई परिरहेको अहिले क्रेडिट लको अभाव छ, उधारोको कानुन, हाम्रो समाज उधारोमा चल्ने कानुन छ, तर त्यसलाई उठाउने कुनै प्रावधान छैन। कहाँ गएर उजुरी गर्ने, कहाँ गएर लैजाने, कसरी लिएर जाने, यो क्रेडिट लको अभावले गर्दाखेरि जुन माग तपाईँहरूले पुग्नु भएको छ, यसपटक सकिन्छ भने मैले अघि सचिवसँग यहाँ कुराकानी गरेको, सकिन्छ भने जब हामी यहाँ लगानी सम्मेलन भनेर विदेशी लगानीलाई आकर्षण गर्नको निमित्त अहिले रेड कार्पेटै भन्नु खोजिरहेका छौँ, त्यो रेड कार्पेटको ग्लुको रूपमा एउटा ग्लु त यो पनि बन्न सक्छ कि हामी हाम्रा व्यवसायी साथीहरूलाई चाहिँ कस्तो कार्पेट ओछ्याइरहेका छौँ। रेड एन्ड मखमलको कार्पेट हाम्रालाई ओछ्याउनुपर्छ। यो मेरो माग हिजो पनि हो, आज पनि हो। रेडसँगै मखमली कार्पेट हाम्रा उद्योगी व्यापारिक व्यवसायी साथीहरूलाई ओछ्याउनुपर्छ, किनकि यहाँका मानिसलाई बचाउन सकियो भने मात्रै हामीले अन्य कामहरू गर्न सक्छौँ। यसमा हामी स्पष्ट छौँ, सरकार स्पष्ट छ। बिलै नबनाउने, गलत बिल बनाउने, एउटा सामान हालेर अर्को सामान हाल्ने, यी कुराहरूको अवश्य पनि नियन्त्रण हुन्छ। यी कुराहरूलाई हामी गम्भीरतापूर्वक लिन्छौँ। र राजस्व सङ्कलनमा देखिएका चुनौतीहरू, त्यसलाई सामना गर्नको निमित्त नीतिगत रूपमा सरकारले लिनुपर्ने कदमहरूमा हामी एकदमै गहिरो ढङ्गले छलफल गरिरहेका छौँ। त्यसमा हामी कुराकानी गर्छौँ। त्यो सँगसँगै व्यापारिक व्यवसायी साथीहरूलाई परिरहेको अहिले क्रेडिट लको अभाव छ, उधारोको कानुन, हाम्रो समाज उधारोमा चल्ने कानुन छ, तर त्यसलाई उठाउने कुनै प्रावधान छैन। कहाँ गएर उजुरी गर्ने, कहाँ गएर लैजाने, कसरी लिएर जाने, यो क्रेडिट लको अभावले गर्दाखेरि जुन माग तपाईँहरूले पुग्नु भएको छ, यसपटक सकिन्छ भने मैले अघि सचिवसँग यहाँ कुराकानी गरेको, सकिन्छ भने जब हामी यहाँ लगानी सम्मेलन भनेर विदेशी लगानीलाई आकर्षण गर्नको निमित्त अहिले रेड कार्पेटै भन्नु खोजिरहेका छौँ, त्यो रेड कार्पेटको ग्लुको रूपमा एउटा ग्लु त यो पनि बन्न सक्छ कि हामी हाम्रा व्यवसायी साथीहरूलाई चाहिँ कस्तो कार्पेट ओछ्याइरहेका छौँ। रेड एन्ड मखमलको कार्पेट हाम्रालाई ओछ्याउनुपर्छ। यो मेरो माग हिजो पनि हो, आज पनि हो। रेडसँगै मखमली कार्पेट हाम्रा उद्योगी व्यापारिक व्यवसायी साथीहरूलाई ओछ्याउनुपर्छ, किनकि यहाँका मानिसलाई बचाउन सकियो भने मात्रै हामीले अन्य कामहरू गर्न सक्छौँ। यसमा हामी स्पष्ट छौँ, सरकार स्पष्ट छ। कुरा छ, सही वातावरण दिएर गलत कानुनहरूलाई संशोधन गरेर आवश्यक नयाँ कानुनहरूलाई तर्जुमा गरेर लिनुपर्ने राजस्व लिने र कर तिर्ने एउटा सही वातावरण, कर तिर्न जाने नागरिकलाई कर तिर्न जाने ठाउँमा जुन किसिमको ह्यारेसमेन्ट भएको यहाँले बताउनु भएको छ, ठाउँ ठाउँमा अनावश्यक चेकिङ हुने र सामाजिक प्रतिष्ठामै अप्ठ्यारो पर्ने, प्रहरी घरमा छिरिसकेपछि त एउटा हामीको प्रतिष्ठा र सामाजिक प्रतिष्ठा हुन्छ, त्यस्तो अवस्था जुन सिर्जना भएको छ त्यसबाट मुक्त गराएर, भयमुक्त बनाएर एउटा कानुनी शासन, विधिको शासन स्थापना गराउने बाटोमा लाग्नको निमित्त हामीले यो गोष्ठीमा छलफल गऱ्यौँ। पहिलो सत्रमा हामीले हाम्रा आन्तरिक समस्याहरू बारेमा छलफल गऱ्यौँ, जसका बारेमा हामी आन्तरिक रूपमा केही निर्देशनहरू पनि दिन्छौँ, केही मैले यहाँहरू समक्ष स्पष्ट पारेकै छु। यदि समाजमा उद्योग धन्दा कल कारखाना खुल्ने सुचारू हुने वातावरण बन्न सक्दैन भने स्वाभाविक रूपमा त्यसले एउटा भयावह स्थिति सिर्जना गर्न सक्छ। त्यसलाई अन्त्य गर्नको निमित्त हामीले यस्ता कदमहरू, यस्ता गोष्ठी र यहाँबाट भएका छलफलहरूलाई कार्यान्वयनमा लिएर जाने प्रतिबद्धता राख्न जरुरी हुन्छ। औषधि उद्योगको कुराकानी आयो। म त औषधि उद्योग मात्र होइन, स्वदेशी उद्योग र यो ट्रेडिङ र एउटा इन्डस्ट्रीलाई चाहिँ हेर्ने समान दृष्टिकोण हुनु हुँदैन भन्ने पक्षको मान्छे। इन्डस्ट्री जसले चाहिँ उद्योग सञ्चालन गरेको छ, इम्प्लोइमेन्ट क्रिएट गरेको छ, कयौँ मान्छेलाई रोजगारी दिएको छ, कच्चा पदार्थहरू ल्याउनुदेखि लिएर उद्योग स्थापना गर्नुपर्नेदेखि लिएर बिजुलीको बिल तिर्नेदेखि लिएर धेरै कामहरू गर्नु परेको छ। र स्वाभाविक रूपमा तुलनात्मक रूपमा ट्रेडिङसँग तुलना गर्दाखेरि त्यो आफैमा एउटा जटिल कार्य हो। त्यो धेरै मानिसलाई इम्प्लोइमेन्ट दिनु, उत्पादन गर्नु भनेको। त्यस बिचमा हामीले फरक छुट्याउन सकेनौँ, राज्यले त्यो सुविधा दिन सकेन र त्यसरी चाहिँ यसलाई त्यसको पृथकतालाई मध्यनजर राखेर कानुनहरू बनाइएन, बनाउन सकिएन भने त्यसले एउटा असाध्यै अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ। स्पष्ट छ भने गलत क्रियाकलाप गर्नु नगरेका कुनै पनि व्यापारिक प्रशासनको डर लिएर बस्नु पर्दैन। प्रशासन तपाईँको पक्षमा छ, तपाईसँगै उभिएको छ। तपाईँले गलत क्रियाकलाप गर्नुभएको छैन, राज्यको लागि कर छली गरिरहनु भएको छैन, ट्याक्स छल्ने काम गर्नुभएको छैन, भ्याट छली गरिरहनु भएको छैन, बिल बिजक सही काम गरिरहनु भएको छ, कहीँ कतै तपाईँले चाहिँ कैफियत तपाईँले गर्नुभएको छैन, नियम कानुनको अधीनमा बसेर व्यापार व्यवसाय गरिरहनु भएको छ भने तपाईँको सुरक्षाको लागि गृह प्रशासन तैनात छ। भन्नुहोस् कतिखेर के गर्नु पर्यो, हामी तयार छौँ। कुनै तपाईँको व्यवसाय कसैले तर्साउने फर्काउने, तपाईँलाई कुनै मान्छेले विरोधी मान्ने, त्यस्ता किसिमका क्रियाकलाप हुन नदिनको लागि हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ, हामी तयार छौँ। हामीले आन्तरिक निर्देशन मार्फत निरन्तर भनिरहेका छौँ कि प्रहरी प्रशासनले कसलाई सुरक्षित दिने हो, प्रहरीसँग को डराउने हो, कसले डर मान्ने हो, कसले भर मान्ने हो, हामीलाई राम्रोसँग थाहा छ। प्रहरी आउला भनेर या प्रशासनको आँखा लाग्ला भनेर, राजस्वका मान्छेहरू आउलान् भनेर जिन्दगीभरि सही काम सही व्यवसाय गरेको मान्छेहरू तर्सिने वातावरण आएको छ भने हामी गलत दिशामा गइरहेका छौँ। भर हुँदैन। डर त त्यसले मान्ने हो जसले राज्यलाई लुटेको छ, राज्यलाई ठगेको छ, जसले देखाउँछ थोरै गर्छ धेरै, जसले एउटा काम भन्छ र अर्को काम गर्छ, ती मानिसहरू डराउने हो। स्वच्छ रूपमा प्रतिस्पर्धी भएर मानिसहरूलाई इम्प्लोइमेन्ट दिएर कर तिरेर काम गरेकाहरूले डराउनु पर्ने कुनै पनि आवश्यकता छैन। त्यसकारणले हिजोको दिनको समीक्षा गरेर म समय खेर फाल्न चाहन्न। No one knows, everybody knows भने जस्तै हो, सबै चिज थाहा छ। तर अब त्यसको समीक्षा गरेर के हुन्छ? हामीले करेक्सन गर्न सक्यौँ भने सही हुन्छ। हामीले काहीँ न काहीँ कतै टिम परिवर्तन गरेका छौँ। यसको अर्थ कहीँ काम गरिरहेका साथीहरूलाई हटाउने भनेर हटाउनका लागि होइन, नयाँ साथीहरूलाई ल्याउने क्रममा लागेका छौँ। र अहिले हामीले भनेका छौँ आफ्नो टिम बनाउनुहोस्, प्रभावकारी टिम बनाउनुहोस्, जसले सही ढङ्गले चलेका साथीहरूलाई भर दियोस् र गलत ढङ्गले क्रियाकलाप गरेकाहरूको लागि चाहिँ एउटा डरको वातावरण सिर्जना होस्। र त्यो भनेर राम्रा राम्रा उद्योगी सही ढङ्गले काम गरिरहेकाहरूलाई चाहिँ तर्साउने, धम्काउने या प्रशासनसँग नजिक भएका कारणले गर्दाखेरि लाभ लिन पाउने वातावरण जुन हुन्छ त्यसको चाहिँ अन्त्य गर्नका लागि हामीले व्यापक छलफल गरेका छौँ। मैले हिजोको कार्यक्रममा भनेको थिएँ यो कुरा, म यो आज सबै निजी क्षेत्रका साथीहरू पनि आउनुभएको छ, उहाँहरूलाई स्पष्ट के भन्न चाहन्छु भने तपाईँहरू कसैले पनि सिडिओलाई अथवा एसपीलाई अथवा आइजीलाई, मन्त्रीलाई चिन्नै पर्दैन। किन चिन्नुपर्छ? कसैले पनि चिन्नु पर्दैन। तपाईँले राज्यको कानुन चिने हुन्छ, हामी पनि त्यही कानुन चिन्दछौँ। मुलुकको कानुन चिन्ने हो, कोही चिन्नु पर्दैन। तपाईँले नचिनेका कारणले सही कार्य गर्दा गर्दै तपाईँमाथि कुनै पनि किसिमको हमला या तपाईँमाथि कुनै पनि किसिमको दबाब भएको छ भने कुनै पनि बेला आउनुहोस्, मेरो ढोका खुल्ला छ। हामी एउटा यसको संयन्त्र बनाउँदैछौँ कि राज्यका निकायहरूले तपाईँहरूलाई संरक्षण दिनुको साटो तर्साइरहेका छन्, धम्की दिइरहेका छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा दबाब दिइरहेका छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। म सम्पर्कमै हुन्छु, म नागरिकका बिचमै रहिरहेको हुन्छु सधैँ। त्यसकारणले यो भयबाट, यो किसिमको एउटा त्रासबाट यहाँहरू मुक्त हुनुहुन्छ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। प्रहरी र प्रशासनलाई बसमा राखेर आफ्नो काम चाहिँ निरन्तर चलाइरहनु भएको छ भने त्यसमा पनि फेरि निगरानी हुन्छ, त्यसलाई पनि यहाँहरूले मध्यनजर गर्नुपर्छ भन्ने कुरा म बताउन चाहन्छु। अब यो सत्ता परिवर्तनसँगै कयौँ कुरा परिवर्तन भयो भन्ने जुन यहाँहरूले भनिरहनु भएको छ, वास्तवमा त्यस्तो हुनु हुँदैन। हाम्रो देश मात्र होइन, कयौँ विकसित देशहरू छन् जहाँ सत्ता परिवर्तन भइरहन्छ, कोलिसन चेन्ज भइरहन्छ, अस्थिरता, सरकारै बन्न नसकेका कयौँ विकसित देशहरू पनि छन् लामो समयसम्म। तर त्यहाँ पनि आम नागरिक, व्यापारी, व्यवसायी, उद्योगीहरूले आफ्नो काम चलाइरहेका हुन्छन्, कसैको दैनिकीमा त्यसले फरकै पार्दैन। त्यही मैले अघि सुरुमा भनेको अति राजनीति, जब अति राजनीति हरेक चिजमा हुन्छ त्यसले प्रभाव पार्छ। एउटा उत्पादन गर्ने व्यवसायीलाई उद्योग मन्त्री जोसुकै भए पनि के फरक पर्छ? गृहमन्त्री परिवर्तन भएर के फरक पर्छ? प्रशासन त एउटा निरन्तरता हो, सरकार भनेको त अविच्छिन्नता हो, नागरिकले पाउने सेवा प्रवाह अविच्छिन्नता हो। कर कार्यालयमा तपाईँ जाँदा अर्थमन्त्री परिवर्तन हुँदा तपाईँलाई के फरक पर्दैन? फरक पर्दै पर्दैन। फरक त त्यतिखेर पर्छ जब तपाईँलाई आफ्नै भनेको अर्थमन्त्री चाहिन्छ, आफ्नै नजिकको अर्थ सचिव चाहिन्छ, तपाईँलाई आफ्नै राजस्वको हाकिम चाहिन्छ, एसपी तपाईँलाई चिनेकै हुनुपर्छ, तपाईँको बर्थडेमा छोरालाई गिफ्ट दिन एसपी आएको हुनुपर्छ, एउटा फोटो र टप खिचेर फेसबुकमा हालेर टन्न लाइक कमाउनुपर्छ जब तब समस्या हुन्छ।
श्रीमतीको बर्थडेमा चाहिँ यसो ल यसो छ है बेलुका भनेर डिनरमा आएर यसो बस्दिएर यसो जाने बेलामा उपहार लिएर जानु पर्नु भयो भने त्यो आशा राख्नु भने समस्या हुन्छ। तर होइन, नियम कानुनलाई म पनि मान्छु र उसले पनि नियम कानुन मान्छ। कानुन सम्मत काम हुन्छ, कानुनभन्दा बाहिर जाने बित्तिकै म कारवाहीको दायरामा पर्छु या कानुन सम्मत काम गरेको छु भने मलाई कसैले पनि छुन सक्दैन, प्रधानमन्त्रीले पनि छुन सक्दैन, राष्ट्रपतिले पनि छुन सक्दैन, को चाहे प्रहरी होस् चाहे अन्य निकायका मानिसहरू, केही पनि फरक पर्दैन। जोसुकै गृहमन्त्री होस्, जोसुकै सिडिओ होस्, जोसुकै राजस्वको हाकिम होस्, जोसुकै अर्थ सचिव होस्, जोसुकै गृह सचिव होस्, जोसुकै प्रहरीको थानेदार परोस्, तर हामीले यसलाई प्रतिष्ठाको विषय बनायौँ भने आम नागरिकको तहमा, व्यापारी व्यवसायी साथीहरूको तहमा प्रहरी चिन्नु, मन्त्री चिन्नु, सिडिओहरू सामिप्यता हुनु, त्यसलाई हामीले प्रतिष्ठाको विषय बनायौँ र त्यही मात्र हामी सुरक्षित हुन्छौँ भन्ने सोच्यौँ भने त समाजको समस्या कहिले पनि समाधान हुँदैन। हामीले त अहिले पछिल्लो समय मेरो नेतृत्वमा त्यस्तो इन्स्ट्रक्सन नै छैन। हामीले त आम जनताको साथी बनाएर पठाएका छौँ, पीडितको पक्षमा उभिनुहोस् भनेका छौँ र कसैले पनि चिन्नु नपर्ने वातावरण सिर्जना गर्नुहोस् भनेका छौँ। सुन्छौँ नि हामी अझ यी जिल्लाहरूमा त कयौँ ठाउँमा चाहिँ यसरी कोही नयाँ आउने बित्तिकै को आयो, कहाँबाट ल्यायो, भेटघाट यसो गर्ने, भित्र बाहिर भेट्ने, उपहारहरूको आदान प्रदान सुन्छौँ नि हामी। तर त्यो त अब चल्दैन। हाम्रो स्ट्रिक्ट निर्देशन छ यसमा, हाम्रो तर्फबाट पनि चल्दैन, तपाईँहरूको तर्फबाट पनि चल्दैन। चल्छ के भने कानुनी राज्य, कानुनले जे भन्छ त्योभन्दा दायाँ बायाँ केही पनि होइन। तपाईँ के किताब पढ्नुहुन्छ मलाई थाहा छैन, म नेपालको संविधान मात्र पढ्छु र देशको कानुन मात्र पढ्छु। कानुनले जे भन्छ त्यही नै हुन्छ। र अहिलेको गृह प्रशासनको नेतृत्वमा सबै साथीहरूलाई म स्पष्ट पार्न चाहन्छु, you are safe and secured. तपाईँको व्यवसाय सेफ एन्ड सिक्योर्ड छ, कसैले तपाईँलाई कुनै पनि किसिमको दबाब दिन सक्दैन। त्यो ग्यारेन्टी म लिन्छु तपाईँलाई। म यहाँ उभिएर, यो वीरगन्जमा उभिएर म बहालवाला गृहमन्त्रीको हैसियतले तपाईँलाई भनिरहेको छु, नियम कानुनको अधीनमा रहँदा तपाईँमाथि कसैले पनि दबाब दिन सृजना गर्न सक्दैन। न दादागिरी चल्छ, न गुन्डागिरी चल्छ, न हप्तागिरी चल्छ, न प्रशासनको चल्छ, न कुनै अमुक मान्छेको चल्छ, न कसैको डनगिरी चल्छ, कसैको केही पनि चल्दैन। कानुनी राज्य चल्छ। त्यसैले यसबिचमा जब तपाईँलाई कानुनी राज्यको प्रत्याभूति हामीले दिइरहँदा यसबिचमा राज्यले राजस्व चुहावट, ठगी, तस्करी जस्ता विषयहरूलाई निर्ममतापूर्वक हेर्नेछ। किनकि त्यसो गर्न सकिएन भने हामीले यो समाजमा दिन खोजेको, हामीले यो समाजलाई दिन खोजेको शान्ति, सुरक्षा, सुव्यवस्था, यो समाजलाई हामीले दिन खोजेको योगदान हामी कसरी दिन सकौँला? हाम्रा हुर्कँदै गरेका सन्ततिलाई राम्रो शिक्षा कसरी दिन सकौँला? तपाईँहरूका सन्तान आमा बुवाहरूलाई राम्रो स्वास्थ्य कसरी दिन सकौँला? नागरिकलाई सुरक्षा पनि दिने, शान्ति पनि दिने, नागरिकलाई अधिकार पनि दिने, संविधानले प्रदत्त गरेको, संविधानले परिकल्पना गरेको अधिकार पनि दिने, व्यापार व्यवसाय गर्ने, करको दायराभित्र बस्ने, नियम कानुनको अधीनमा बस्ने, कसैलाई पनि नचिन्ने, बस। र मलाई यो पनि थाहा छ कि एउटा व्यापारीको पहिलो धर्म भनेकै नाफा कमाउनु हो। त्यो नाफा कमाउनुलाई अपराध मान्ने अथवा पैसा कमाउनु, पैसा कसैले कमायो भने त्यो अपराधी जस्तो चाहिँ सृजना गर्ने एउटा भाष्य बनेको छ नि समाजमा। पैसा कमाएकै चोर जस्तो बनाइने एउटा चाहिँ भाष्य बनेको छ। त्यो चाहिँ हुँदैन, त्यो सम्भव छैन। तपाईँहरूको पहिलो धर्म नै त्यही हो, कमाउनुहोस्, तर प्रचलित नियम कानुनको अधीनमा रहेर कमाउनु होला। तपाईँको उन्नतिको लागि हामीले सरकारले लिनुपर्ने नीति हामी लिन्छौँ। लामो समयसम्म निजी क्षेत्रको कुरा सुनेन भन्ने गुनासो आएको छ, हामीलाई थाहा छ, तर अब त्यस्तो हुँदैन। किनभने जुन ढङ्गमा अहिले मुलुक आइपुगेको छ, जुन मोडमा अहिले मुलुक आइपुगेको छ, त्यो मोडमा आइपुग्दाखेरि यो पछिल्लो समयको सत्ता समीकरणको परिवर्तन भनेको प्रधानमन्त्रीको कुर्सी हल्लिएर भएको परिवर्तन होइन। यो त यहाँले पक्कै पनि थाहा पाउनुभएको छ कि हामीलाई पनि प्रतिपक्षमा बस्दाखेरि कुनै पनि अप्ठ्यारो परेको थिएन, अझ बढी वाहवाही पाएका थियौँ। किन त के का लागि गर्नु पर्यो त यो सबै भने यिनै समस्याहरू जुन जिउका त्युँ रहिरहे, तपाईँका समस्याहरू गुनासोहरू रहिरहने। मैले त भनेको थिएँ यो देशमा ज्ञापन पत्र नभएको एउटा पनि मान्छे छैन, कुनै एउटा क्षेत्रै छैन जसको ज्ञापन पत्र नभएको होस्। अहिले तपाईँहरूलाई समस्या परेका ज्ञापन पत्र दिनुहोस् त भन्यो भने तपाईँहरूको हरेकसँग एउटा न एउटा ज्ञापन पत्र छ, किनकि हरेक क्षेत्र समस्याग्रस्त छ, समस्याग्रस्त भइरहेको छ, निरन्तर चलिरहेको छ। समाधानका कुनै पनि प्रयास भएन। समाधानको प्रयासको सुरुवात कहाँबाट सुरु हुन्छ भने विधिको शासनबाट सुरु हुन्छ। अर्थात् जे हुनुपर्ने हो त्यही हुनुपर्छ, त्यसमा हामी अडिग र अटल रह्यौँ भने यो सम्भव छ। त्यसैले यहाँ कुरा राजस्व सङ्कलनको कुरा मात्र छैन, राजस्व मात्र कुरा छैन, तपाईँ हामीले कस्तो समाजको परिकल्पना गर्ने त्यसमा पनि भएको छ। भयरहित समाजको परिकल्पना त हामीले गर्नु पर्ला। भयरहित भएर व्यापार व्यवसाय गरेर खान पाउने जुन एउटा नागरिकको अधिकार हो, त्यसको रक्षाको लागि त काहीँ न काहीँबाट कदम चाल्नै पर्ने हुन्छ। हामी त्यही कदम चाल्नका लागि आएका छौँ। प्रतिबन्धित सामानहरूको बारेमा कुरा गरौँ। प्रतिबन्धित सामानहरू बजारमा छापछाप्ती छ, त्यसको सूचना आएको छ र यहाँ खटिएका तत्त निकायका अधिकारीहरूले त्यसलाई हेरेको छैनन् भने उनीहरू यहाँ बसिरहँदैन। अर्को जान्ने मान्छे पठाउने कुरामा हामी निर्धक्क छौँ, हामी स्पष्ट छौँ। बजारमा छ्यापछ्याप्ती अखाद्य वस्तुहरू बसेका छन्। हाम्रा किसानको दुध चाहिँ फ्याँकिन्छ, हाम्रा उत्पादनहरू चाहिँ डम्पमा हुन जान्छन्। अनि यो प्रहरी प्रशासन यहाँ हेरिरहेको छ भने त्यो कुरा हाम्रो लागि मान्य छैन, सही हुन सक्दैन। मैले राम्रो काम गर्न सकिनँ भने प्रधानमन्त्रीले मलाई माया गरेर राखिरहँदैन, मलाई हटाउँछ। त्यही चिज सबैमा लागु हुन्छ। त्यसैले यसपटक हामीले दिएको जिम्मेवारीमा विशेष जिम्मेवारी छ। यहाँले बुझिसक्नु भएको छ होला, बजारमा प्रतिबन्धित आयातहरू पर्याप्त ढङ्गमा देखिएका छन्। यसभन्दा अगाडि पनि सरकारले प्रतिबन्ध गरेका कुराहरू, आयातमा प्रतिबन्ध लगाएका चिजहरू बजारमा छापछाप्ती पाइए। जुन बजारमा प्रतिबन्धित सामग्रीहरू छ्यापछ्याप्ती पाइन्छन् त्यो बजारमा कार्यरत, त्यो बजारमा रहेका र त्यो बजारमा जिम्मेवारी लिएर, त्यो क्षेत्रमा जिम्मेवारी लिएर गएका प्रहरी प्रशासनका अधिकारीहरू निरन्तर हुन सक्दैनन्। बेथिति नियन्त्रण गर्न सकिँदैन भने, गुन्डागर्दी नियन्त्रण गर्न सकिँदैन भने, कालोबजारी नियन्त्रण गर्न सकिँदैन भने, करछली नियन्त्रण गर्न सकिँदैन भने, अखाद्य वस्तुहरू बजारमा आएका छन् तिनको नियन्त्रण गर्न सकिन्न भने, प्रतिबन्धित सामानहरू आएका छन् त्यसको नियन्त्रण गर्न सकिन्न भने, व्यापार व्यवसाय गर्नेहरू त्रसित छन् भने, नागरिकहरू त्रसित छन् भने, बेथिति मौलाएको छ भने त्यसको अवस्थामा नेतृत्व त्यही रहिरहन्छ। त्यो कदापि सम्भव छैन, त्यो परिवर्तन हुन्छ। त्यसैले हामीले यो कुरा स्पष्ट भनेका छौँ र यो कुराको जानकारी तपाईँहरू साथीहरूलाई पनि गर्न जरुरी छ। पर्यटकहरूलाई ह्यारेस गर्नुपर्ने जुन लिमिटेसन तोकिएको छ 50,000को लिमिटेसन, त्यसमा कूटनीतिक रूपमा पहल भइरहेको छ। हामी कुराकानी गरिरहेका छौँ। मैले त्यसको अर्थ देखेको छैन, के कारणले त्यो गरिएको छ। मैले अहिले हेर्दाखेरि त्यसले अत्यन्त ठुलो घाटा लगाएको छ। यतिका व्यवसायहरू छन्, होटलहरू छन्, केसिनोहरू छन् र विशेष गरेर पर्यटकहरूको हब हुनुपर्ने ठाउँमा यसरी यो लिमिटेसन राखिदिँदाखेरि हामीलाई निश्चित रूपमा निकै ठुलो घाटा लागेको छ। त्यो त कूटनीतिक पहलबाट हल गरौँला, केही डिजिटल प्लेटफर्महरूमा चाहिँ हुन सक्ने कुराहरू पनि आएका छन्, त्यसको अभ्यासमा पनि चेक गरौँला। तर पर्यटकलाई ठाउँ ठाउँमा ह्यारास गर्ने कुरा हामीलाई सही हुँदैन। त्यस कारणले म सबैलाई स्पष्ट एउटा निर्देशन के दिन चाहन्छु भने पर्यटकहरूलाई कुन ढङ्गले सुरक्षित पार्ने हो, एक ठाउँमा राम्रोसँग चेक गरिसकेपछि निर्बाध रूपमा हिँड्ने जाने आफ्नो क्रियाकलापहरू गर्ने वातावरण सिर्जना गरिदिनुहोस्। चोकै पछि चेक गरेर, गल्ली नै पछि चेक गरेर, मोडै पछि चेक गरेर, होटेलै पछि चेक गरेर त्यो ह्यारासमेन्ट हो। त्यस्तो निर्देशन न अगाडि थियो न अहिले छ। हाम्रो ह्यारासमेन्ट, हामीलाई पर्यटकलाई ह्यारास गर्ने निर्देशन हामीले दिएकै छैनौँ, कहिले पनि दिएको छैन। हो, 25,000को लिमिटेसनमा कूटनीतिक रूपमा यसबारेमा हामी कुराकानी गर्छौँ, सरकारले कुराकानी गर्छ, विभिन्न मन्त्रालय अन्तर्गत जहाँ जहाँ यसको आवश्यकता पर्छ हामी यसमा कुराकानी गर्छौँ। तर बाटो बाटोमा चाहिँ ह्यारास गर्ने गरी जुन क्रियाकलाप हुन्छ त्यसलाई तुरुन्त बन्द गरिदिनु होला। त्यस्तो किसिमको कुनै पनि गुनासो नआओस्, यो कुरामा म सबैलाई स्पष्ट गर्न चाहन्छु। र अवरोध भएको परिस्थितिको यहाँले भन्नुभएको छ, त्यसको अन्त्य आजै अहिले नै हुनुपर्छ र हुन्छ। त्यस कारणले व्यवसायी साथीहरूलाई यसमा निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छु। र हामी अगाडि बढेका छौँ। मधेसबाट सुरु भएको आज यहाँले देख्नुभएको छ, सायद तपाईँहरूलाई लामो समय यो अभ्यास भएको छैन भन्ने मैले सुनेको थिएँ। गृह मन्त्रालय र अर्थ मन्त्रालय संयुक्त रूपमा यहाँ आएको छ। हिजो हामी जनकपुरमा थियौँ, अर्थात् सिङ्गो मधेसबाट हामीले यो अभियान सुरुवात गरेका छौँ। किनकि नागरिकका रूपमा मधेसका नागरिकले दुःख पाएका छन्, व्यवसायीका रूपमा मधेसमा व्यवसाय गर्ने साथीहरूले दुःख पाएका छन्, विभिन्न कुरीतिको शिकार मधेसका जनताहरू भएका छन्, शान्ति सुरक्षा सुव्यवस्था हुन नसक्दा प्रताडित मधेसका जनताहरू भएका छन्। लागु औषधको बढ्दो बिक्रीका कारण यहाँका युवाहरूमा ठुलो एउटा समस्या सिर्जना भएको छ। लागु औषधका अनेक व्यापारी व्यवसायीहरू यहाँ सल्लाएका छन्। क्रस बोर्डर चाहिँ विभिन्न अपराध।
बढेका कारणले यहाँका जनताहरू आक्रान्त भएका छन्। अनेक किसिमका समस्यासँग मधेस लडिरहेको छ। देशको आधाभन्दा बढी जनसङ्ख्या ओगटेको मधेसमा यति धेरै समस्याहरू आउनु, चाहे व्यापार व्यवसायको क्षेत्रमा होस्, चाहे आम नागरिकको तहमा होस्, चाहे सामाजिक न्यायको तर्फमा होस्, चाहे विभेद अन्त्य गर्ने कुरामा होस्, चाहे विकास निर्माणका कुराहरू हुन्, चाहे भ्रष्टाचारका कुराहरू हुन्, चाहे महिला हिंसाका कुराहरू हुन्, चाहे विभिन्न किसिमका आपराधिक गतिविधिका कुराहरू हुन्, यी सबै कुराहरूलाई नियन्त्रणमा लिन सकिएन भने हामीले चाहे जस्तो विकास सम्भव छैन। विकास भनेको सहरको बीचमा ठडिएका ठुला ठुला बिल्डिङहरू होइन। विकास भनेको आम नागरिकले सुरक्षित महसुस गर्ने वातावरण हो। घरबाट निस्किएकी एउटा बालिका सुरक्षित ढङ्गले विद्यालय जान्छन् र सुरक्षित ढङ्गले विद्यालयबाट फर्किन्छन्। आफूलाई मन लागेको समयमा पसलमा गएर केही खरिद गर्ने, आफ्ना साथीभाइ भेट्न जाने, सुरक्षित भएर महसुस गरेर हिँड्न सक्नुलाई म विकास मान्दछु। आफ्नो लगानी, आफ्नो श्री सम्पत्ति लगाएर ब्याङ्कमा राखेर चर्को ब्याज तिरेर व्यापार गर्ने, व्यवसाय गर्ने र कैयौँ मान्छेलाई रोजगारी दिने एउटा व्यापारी र व्यवसायीले आफ्नो व्यवसायको उत्थान, आफ्नो व्यवसायको उन्नतिका लागि कुनै नेताको घर दैलो चहार्नु पर्ने अवस्था सिर्जना भयो भने म त्यसलाई विकास मान्दिनँ। कहीँ जानु पर्दैन, मात्र ऊ आफ्नो फ्याक्ट्रीमा जाओस्, कुनै दलको कार्यालयमा होइन, कुनै नेताको कोठामा होइन, आफ्नो फ्याक्ट्रीमा जाओस्, आफ्नो परिवारसँग घुम्न जाओस्, देश विदेश होस्, आफ्नो उन्नति गरोस्, आफ्नो व्यापार बढाओस्, कर तिरोस्, कर नछलोस्, सरकारलाई कर बुझाओस्, नीति नियमको अधीनभित्र रहोस्। बस कुनै पुलिसलाई चिन्न नपरोस्, कुनै सिडिओलाई चिन्न नपरोस्, कुनै नेताको पछि लाग्नु नपरोस्। बस आफ्नो फ्याक्ट्री हेरोस्, आफ्नो उद्योग हेरोस्, आफ्नो व्यवसाय हेरोस्, आफ्नो परिवार हेरोस्। हामी त्यस्तो समाजको परिकल्पना गर्न चाहन्छौँ। विकास त्यो हो। विभिन्न सेटिङमा ठेक्कापट्टा लिने, नभनेको समयमा त्यसलाई सम्पन्न गर्ने, नभनेको गुणस्तरमा सम्पन्न गर्ने, फेरि पनि ठेक्काको म्याद थपिरहने र सधैँभरि यो जनता एउटा बाटो बनाइदेऊ, एउटा खाल्डो पुरिदेऊ, एउटा नहर बनाइदेऊ, एउटा सिँचाइका लागि कुलो बनाइदेऊ, एउटा इनार बनाइदेऊ, विद्यालयमा छाना हालिदेऊ भनेर रोइ कराई गरेर हिँड्नुपर्ने दिन त्यो विकासको सूचक होइन। हामी त्यसबाट बाहिर निस्कन सक्छौँ। सरकारमा जो आए पनि फरक पर्दैन, जो गृहमन्त्री भए नि फरक पर्दैन, जो प्रधानमन्त्री भए नि फरक पर्दैन, जब विधिको शासन कायम हुन्छ। यसपटक हामी त्यो सिस्टम बसाउने कामका लागि सरकारमा आएका छौँ। त्यसैले साथीहरू, मलाई थाहा छ तपाईँले यस्तो कुरा सुन्नुभएको पहिलोपटक होइन, कैयौँले भने यसले पनि भन्यो, अर्को मान्छे थपिए होला। तपाईँले यस्तो भाषण धेरै पटक सुन्नुभयो होला, कहीँ चोकमा सुन्नुभयो होला, कहीँ होटलमा सुन्नुभयो होला, ठाउँ ठाउँमा सुन्नुभयो होला। कसलाई पत्याउने कसलाई नपत्याउने भन्ने तपाईँलाई लागिरहेको होला। म तपाईँलाई एउटै कुरा बताउन चाहन्छु। हामीले एउटा सुरुवातको उदाहरण मात्र दिन चाहन्छु। हाम्रा प्रहरीहरूको सरुवा बढुवाका कुराहरूलाई लिएर धेरै विवादहरू हुने गरेको थियो। कैयौँ साथीहरूले त भन्दै पनि आउनुभएको थियो, मैले त थाहा पाएको छैन कि हल्ला पनि भयङ्कर हुन्थ्यो नि कि कति कति बुझाउनुपर्छ, कहाँ कहाँ बुझाउनुपर्छ भनेर। तर अब त्यो चल्दैन, स्पष्ट भनेको छु। कसैले बुझाउनु भएको छ भने तपाईँको पैसा डुब्यो, I'm sorry, मैले त स्पष्ट रूपमा भनिसकेको छु। अटोमेसनमा जान्छ, स्वचालित प्रणालीले कसलाई कहाँ उसको कामका आधारमा, कुनै नेताको या कुनै व्यापारीको कुनै बिचौलियाको उसले सेवा गरेका आधारमा होइन, नेपाली जनताको सेवा गरेका आधारमा उसको वृद्धि विकास हुन्छ भनेर चाँडै नै नेपाल प्रहरी अटोमेसनमा जाँदैछ। म यो कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। यसभन्दा अगाडि हामीले कुराकानी गऱ्यौँ, सहरहरू मृत सहर हुनु हुँदैन। रातको 6-7 बजे अँध्यारो मृत सहर होइन, यो जिता जाग्दा सहर हो। अझ वीरगन्जको कुरा गर्नुहुन्छ भने जिउँदो सहर हो। यो चहल पहल हुने, व्यापार हुने, व्यवसाय हुने, मान्छेहरू हिँड्ने, किनमेल गर्ने जिउँदो सहर हो, मृत सहर होइन। यो डरै डर, गुन्डै गुन्डाले तर्साउने, कहिले कति कसले फिरौती माग्ला, कहिले कुन चाहिँले तर्साउला, गुन्डाको हो पुलिसको हो नचिन्ने, नेताको हो बिचौलियाको हो नचिन्ने, त्यस्तो सहर होइन यो। यसको गौरव छ, यसको इतिहास छ। अब बेला भएको छ त्यो इतिहासलाई फेरि पल्टाउने, त्यसलाई फेरि जगाउने र त्यसलाई फेरि गौरवमा बनाउने। त्यो उद्देश्यका साथ म मधेस आएको, म धेरै काम एकातिरेको छु ताकि मधेसबाट सुरु गरिएको यो अभियानले देशैभरि एउटा सन्देश जान्छ। त्यसैले यो कुरा यहाँहरूमा स्पष्ट के पार्न चाहन्छु भने हामीले नीति नियम बचाउने हो, तिथि बसाल्ने हो। एकपटक नीति नियम बसाइसकेपछि त्यस पछाडि कुर्सीबाट हटे पनि फरक पर्दैन। यसपटक कति दिनसम्म हुन्छु मलाई थाहा छैन, कुन दिन अन्तिम दिन हो पनि मलाई थाहा छैन, तर जुन दिनसम्म रहिरहन्छु तबसम्म विधि बसाल्ने, थिति बसाल्ने, शान्ति सुरक्षा कायम गराउने, गुन्डागर्दी अन्त्य गर्ने, लागु औषधलाई अन्त्य गराउने। लागु औषधको विषयमा मैले हिजो पनि एउटा कुरा स्पष्ट बनाएको छु। दुर्व्यसनीहरूका लागि अनादर चान्स, जसले दुर्व्यसनीमा हुनुहुन्छ उहाँहरूलाई मौका दिनुपर्छ। दुर्व्यसनीमा जो फस्नु भएको छ उहाँहरूलाई अनादर चान्स, जो लागु औषधको बेचबिखन गर्छ त्यसलाई नो चान्स।
मैले भनेको छु, कानुन बमोजिम कुनै पनि अर्को चान्स हुँदैन। यो कुरा हामीले स्पष्ट भनेका छौँ। आजको लागु औषधको व्यापारले लागु औषध घर घरमा छिरेर हेर्नुहोस् त आज युवाहरूको अवस्था, कोही विदेशमा छन् तर यहाँ भएकाहरूको कुन अवस्था भएको छ। त्यसकारणले यस्ता कुराहरू चल्दैन। सामान्य लाग्ला तपाईँहरूलाई, मैले बाटोमा देखेको कुरा आज पनि भने हेलमेट लगाएको छैन, तिन तिनजना हुन सके जति स्पिडमा बाइकमा झरेर गएको छ, कयौँ दुर्घटनाहरू सिर्जना भएका छन्। त्यो चल्दैन। त्यस्ता नीति नियमलाई पालना नगर्ने, कानुनलाई हातमा लिने, सर्वसाधारणलाई तर्साउने, धम्काउने त्यस्ता क्रियाकलाप अब अन्त्य गर्नको लागि हामी काम गर्न सक्छौँ। र मैले त अघि साथीहरूलाई यो एउटा कुरा भने, म त एउटा क्यामेरा र एउटा माइक्रोफोन लिएर एकपटक जे भए पनि राम्रैसँग देश हल्लाएरै आएको, तपाईँसँग त यत्रो संरचना छ, यत्रा प्रहरीहरू छन्, यत्रो प्रशासन छ, किन सकिँदैन? चाह्यो भने सकिन्छ। कसरी सकिन्छ? अब म त्यसलाई देखाउँछु, अब हाम्रो नेतृत्वले देखाउँछ। जुन कमिटमेन्टका साथ हामी आएका छौँ अब देखाउन सक्छौँ हामीले र यसलाई प्रमाणित गरेर हामी अगाडि लिएर जानेछौँ। त्यसैले यहाँ उपस्थित सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ तपाईँहरूलाई म यो उपस्थितिका लागि धन्यवाद दिन चाहन्छु। केही आशा जगाउनु पर्नेछ, केही भरोसा निर्माण गर्नुपर्नेछ। हामी सबै मिलेर यो काम गर्न सक्छौँ। गलत क्रियाकलापमा आफू पनि सहभागी नहुनुहोस्, अरूलाई पनि सहभागी नगराउनुहोस्। विधिको शासन स्थापित गर्नमा हामी सबै मिलेर एकजुट भएर काम गरौँ। गृह प्रशासन तपाईँलाई सघाउनका लागि लागि परिरहेको छ। लागु पदार्थको नियन्त्रणका कुराहरू हुन् या बोर्डरमा हुने गरेका विभिन्न अपराधी क्रियाकलापहरू हुन्, चाहे अवैध घुसपैठ चोरी पैठारीका विषयहरू हुन्, यी विषयहरूमा हिजो जसरी चलेको थियो अब त्यसरी चल्ला भन्ने कुरा कृपया कसैले पनि नसोचे पनि हुन्छ, किनकि हाम्रो स्पष्ट निर्देशन छ। हामी त्यो टिओआर बोकेर आएका छौँ। चाहे यो मन्त्रिपरिषदको पुनर्गठन भएको यो विषय, क्याबिनेटमा आएको यो पछिल्लो परिवर्तन, सत्ता समीकरणमा भएको यो परिवर्तन होस्, चाहे प्रशासनमा प्रहरीमा भएका परिवर्तनहरू, यी परिवर्तनहरू एउटा मान्छे हटाएर अर्को मान्छे ल्याउनका लागि होइन, परिवर्तन ल्याउनका लागि हो। र त्यो परिवर्तन तपाईँले महसुस गर्ने गरी हुने परिवर्तन हो। एउटा मान्छे हटेर अर्को मान्छे आउनुलाई हामीले परिवर्तन मानेका होइनौँ। त्यस कारणले बुँदागत रूपमा तपाईँले दिनुभएका सल्लाह र सुझावहरूलाई अवश्य पनि मनन गर्नेछौँ र जहाँसम्म अप्ठ्यारो परेको परिस्थिति छ त्यो परिस्थितिका लागि कैयौँ कानुनी जटिलताहरूलाई अन्त्य गर्ने र एकैपटक कानुनहरूलाई चाहिँ चाहे अध्यादेशकै माध्यमबाट किन नहोस्, व्यवसाय गर्ने वातावरण सिर्जना नहुने जटिलभन्दा जटिल कानुनहरू छन्, ती कानुनहरूलाई एकमुष्ट रूपमा नसच्याएसम्म यहाँ भएका व्यापारी साथीहरू सुरक्षित हुनुहुन्न भन्ने कुरामा म निर्धक्क छु, म प्रष्ट छु। त्यस कारणले वैदेशिक लगानीका कुरा त छँदैछ, तर यहीँ भएका हाम्रा आफ्ना व्यापारी, व्यवसायी, उद्योगी साथीहरूलाई सुरक्षित र सम्मानित गराउने हाम्रो कर्तव्य हो। हामी त्यसमा लागि परिरहेका छौँ। र अन्त्यमा व्यापारिक प्रोटोकलको कुराकानी गर्नुभएको थियो, त्यसलाई हामी गम्भीरतापूर्वक लिएका छौँ र यहाँहरू सुरक्षित हुनुहुन्छ, यसमा निर्धक्क हुनुहोला। यो प्रोटोकलका विषयमा पनि हामी छलफल अवश्य पनि गर्नेछौँ र फेरि पनि यहाँहरू सबैको साथले, यहाँहरू सबैको मद्दतले हामीले यो एउटा उत्कृष्ट अभ्यास गर्न पाउनेछौँ र राजस्व सङ्कलनमा वृद्धि भई त्यो वृद्धि भएको रकमले फेरि आम नागरिकले नै त्यसको सुविधा पाउने हो। त्यस्तो किसिमको वातावरण सिर्जना गर्नको निमित्त हामीले गरेको यो गोष्ठी अवश्य पनि फलदायी हुनेछ। यहाँहरू सबैको साथ हामीलाई निरन्तर प्राप्त हुनेछ भन्ने विश्वास राख्दै फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। नमस्कार।
यहाँ विभिन्न मिडियाहरू चलाउँछ। दुईटा तिनवटा प्रश्न छन्। एउटा प्रश्न, राजस्व अभिवृद्धिको नाममा सामाजिक अपराधले प्रश्रय पाउनु भएन। जस्तै केही दिन पहिला क्यासिनोमा छापा पर्यो, तास खेल्न पाइँदैन भन्ने नियम छ, कानुन छ, विधि छ, तर त्यहाँ तास खेलेको भिडियो सार्वजनिक हुँदा हुँदै पनि अहिलेसम्म त्यो क्यासिनोको इजाजत रद्द भएन। तपाईँ गृहमन्त्री भएको बेलामा नयाँ तरङ्ग पैदा भएको थियो, तर तपाईँको पुनरागमनपछि पनि त्यसको अनुभूति सर्वसाधारण नागरिकले पाउन सकेनन्। एउटा अर्को प्रश्न, आइसिपीमा टिआरएस हिमालयन लोजी पार्क भन्ने एउटा संस्थाले पार्किङको ठेक्का लिएको छ। ऐन विपरीत, कानुन विपरीत माथिल्लो निकायले पैसा उठाउन पाउँदैन भनेर पत्रचार गरेछ बारम्बार, तर रङदारी ट्याक्सको शैलीमा बारम्बार उसले पैसा उठाएको उठाइछ। अहिले भर्खरै पनि तपाईँको 4-5 दिन पहिला नियमले कानुनले उठाउनै नपाउने पैसा फेरि बढाएर उठाएको छ। त्यसमा त्यो निकायलाई अहिलेसम्म कुनै प्रकारको कारवाही हुन सकेन। अनि अर्को कुरा राजस्व अभिवृद्धिको कुरा त यहाँले गर्नुभएको छ, तर अहिले पनि राजस्व प्रशासनसँग, स्थानीय राजस्व प्रशासनसँग यहाँका गैर कानुनी काम गर्ने, राज्यमाथि राजस्व नबुझाउने र गैर कानुनी व्यापार व्यवसाय गर्ने मान्छेहरूको दिन दिनै होटेलहरूमा उहाँहरूको वासस्थान छ, मिलापत्र छ। पथलैया राजस्वले एकजना तपाईँको सुन व्यापारीका छापामारी गर्यो, त्यो सुन व्यापारीमा करोडौँको तपाईँको चाहिँ अपचलन गरेको पुष्टि भयो, तर आजसम्म कारवाही हुन सकेका छैन। त्यो किन? र त्यो सुन व्यापारी र पथलैया राजस्वका एकाध अधिकृतहरूको बीचमा होटलहरूमा अहिले पनि नियमित रूपमा सम्पर्क, बार्गेनिङ, संवाद चलिरहेको छ। यसमा गृह प्रशासनले के गरिरहेको छ? अनि वीरगञ्ज भन्सार कार्यालयमा तपाईँको हरेक दिन तपाईँको राजस्व कमी हुनु किन कमी भइरहेको छ? यहाँलाई सीमावर्ती क्षेत्रको विशेषताका बारेमा राम्रो ज्ञान छ। साँच्ची नै सीमावर्ती क्षेत्रमा के के क्रियाकलापहरू हुन्छन् भन्ने कुरा थाहा छ। एउटै प्रज्ञापन पत्रको आधारमा ती तीनवटा चार चारवटा पाँच पाँच पटकसम्म माल सामान पास हुन्छ। अहिले त यहाँसम्म कि अब हामी त त्यो भन्दैनौँ, एउटै नम्बर प्लेटको एउटै सेम तपाईँको 10वटा 15वटा ट्रक छ, ती 10वटा 15वटा ट्रकमा एउटै प्रज्ञापन पत्रको आधारमा दसौँ पटक 15औँ पटकसम्म सामानहरू पास हुने गर्छ। त्यसमा यहाँको गृह प्रशासनले, राजस्व प्रशासनले के गरिरहेको छ यो कुरा। अनि अर्को हाम्रो नारायण भट्टराई सर सिडिओ हुँदाखेरि एकपल्ट यहाँ पर्सामा पनि सिडिओ हुनुहुन्थ्यो, त्यति बेला तपाईँको काम नगर्ने, ढिला सुस्ती गर्ने ठेकदारहरूमा एक प्रकारको यति प्रकारको एउटा त्रास थियो। उहाँले ल्याएर बोलाउने, ओर्ने, थुन्ने, काम गर्न लगाउने, काम गरिदिनुहोस् भने उसको इजाजत रद्द गर्नेसम्म काम गर्नुभयो। फेरि त्यस प्रकारको अवस्था किन सिर्जना हुन सकिरहेको छैन? किन दुई तिनवटा कुरा हो?
हस्, प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले उठाउनुभएका तीन चारवटा जुन विषयवस्तुहरू छन्, जहाँ चाहिँ केही घटनाहरूलाई पनि यहाँले जोड्नुभयो, चाहे क्यासिनोको घटनाहरू भएका हुन्, चाहे एउटै नम्बर प्लेटमा भएका घटनाहरू भएका हुन्, यी सबै घटनाहरूका बारेमा, घटना विशेषका बारेमा कति कुरा मलाई केही सूचनाहरू छन्, कतिपय कुरा तपाईँले भनेपछि पनि मलाई सूचना आएको छ। तर यसको अर्थ यो होइन कि हाम्रो संयन्त्रलाई यसबारेमा सूचना छैन भन्ने चाहिँ होइन। व्यक्तिगत रूपमा मैले प्राप्त गरेका सूचना यी केही नयाँ सूचना हुन सक्लान्, तर हाम्रो संयन्त्र यसबारेमा सूचित छ, यसबारेमा सुसूचित छ र त्यो सुसूचित भइसकेपछि तपाईँले भनेअनुसारको कुरा भएको रहेनछ भने यसमा कडाभन्दा कडा कारवाही गर्ने कुराको म सुनिश्चितता तपाईँलाई गर्न चाहन्छु। र म अर्को कुरा तपाईँलाई बताउन चाहन्छु, मधेसबाट हामीले यो अभियान सुरु गर्नुको निकै ठुलो अर्थ छ र अहिले जो जो जे जे जिम्मेवारीमा आउनुभएको छ त्यो जिम्मेवारीमा यी कुराहरू पुरा गर्न सकिएन भने त्यो जिम्मेवारी सदाकालको लागि होइन, त्यो परिवर्तन हुन्छ। त्यो परिवर्तन हुन्छ भन्ने कुरा मैले आज यहाँ पनि स्पष्ट पारेको छु र निरन्तर रूपमा रहिरहन्छ। र कहिलेकाहीँ म तपाईँलाई यो कुरा पनि स्पष्ट रूपमा बताउन चाहन्छु, सतहमा देखिएका, समाजमा सुनिएका र भनिएका कुराहरूमा मात्रै विश्वास गरेर चाहिँ गृह प्रशासन चल्दैन। त्यसको भेरिफिकेसन हुन्छ, त्यसको फ्याक्ट चेक हुन्छ। एउटाको भनेको काम नगरिदिनाले त्यसले एउटा मान्छेलाई लगाएर बदनाम गराउनको लागि कहीँ सूचना बनाउने, कहीँ सामाजिक सञ्जालमा समाचार पठाइदिने, कहीँ कतै विभिन्न तरिकाले चाहिँ नि अनलाइनहरूमा समाचारहरू गराउन प्रभावित पार्न खोज्ने कुरा हुन्छन् कि हुँदैनन्। आएका विषयवस्तु, छापिएका समाचार र देखिएका सुनिएका कुराहरूमा वास्तविकता पहिचान गराई समय लिएर त्यसमा काम कारवाही हुन्छ। यो कुरामा तपाईँ निर्धक्क हुनुहोला। तपाईँले भन्नुभएका यी विषयहरू जानकारीमा छन्। हामी कुन ढङ्गले कारवाही गर्ने भन्ने कुरा कहिलेकाहीँ प्रक्रिया आम सर्वसाधारणलाई संसार जगतमा प्रक्रिया थाहा हुन्न, तर जब एक्सन लिइन्छ त्यो एक्सनमा कुनै पनि कम्प्रोमाइज हुँदैन। निर्धक्क हुनुहुनलाई मैले यहाँलाई अनुरोध गरेँ।
मान्य मन्त्रीजी, दुईटा क्वेसन छ मेरो। एउटा जुन सरुवा भइसकेको छ तर 18-20 वर्षदेखि यही छ।
ठिक छ, भन्नुहोस्, ठिकै छ, माइक चाहिँदैन, यतिकै कुरा गरौँ है। उहाँलाई भनिदिनुहोस् एक मिनट।
सरुवा भयो, एक मिनट,
बोलिनुहोस्।
म एसटिपी खबरबाट छु र गृहमन्त्रीज्यूलाई म
15 वर्षदेखि यही छ, सरुवा भइसकेको छ। काजमा 10 वर्षदेखि 15 वर्षदेखि यही कार्यालयमा उहाँहरू बस्नु भएको छ। त्यसको लागि तपाईँको
कुन निकायको हो?
जिल्ला प्रहरी कार्यालय।
गृह मन्त्रालय, जिल्ला प्रहरी कार्यालय। अर्को कुरा, त्यो एसपी साहब आउने बित्तिकै आफ्नो एउटा टिम हुन्छ, त्यो टिम लिएर न दरबन्दी छ न काज छ न केही छ, त्यसको बारेमा हजुरले एकचोटि।
त्यसैमा मैले जोड्न चाहेँ, यसो सुन मात्र त्यो
ल उहाँ तिनजना है।
जुन पनि प्रहरी प्रमुखहरू पर्सामा आउँछ त्यो मात्र क्राइमको टोली लिएर नै आउँछ।
के त्यो एउटा क्राइमको टोली फेरेर मात्र अपराध नियन्त्रण गर्न सकिन्छ र? त्यो एउटा अर्को कुरा, अहिले भर्खर आउनुभएको एसपी साहबले आफ्नो क्राइमको टोली लिएर पर्सामा छिर्नुभयो, न दरबन्दी छ न काज छ। उहाँहरूले आउँदाखेरि नै उहाँहरूले होटलमा बस्नुभयो। उहाँहरूको पाउने तलब 40,000 हो, तर होटलमा बसेर दिनको 2,000को दरले 4वटा कोठा लिएर 2 महिना बस्नुभएको छ। अनि त्यसको बारेमा समाचार लेख्दा सार्वजनिक रूपमा नै तपाईँ उहाँ क्राइमको सही हिसाबले गाली गर्नु भनेको पत्रकारहरूलाई यसको चाहिँ के हो?
सर
त्यसको गाली गरेको प्रमाणित हामीसँग छ।
अरू
किन हामी नबोल्ने?
एउटा कुरा
खालि तपाईँहरूले बोल्ने त हामी बोल्नै नहुने।
पाले पालो बोल्नुहोस्
प्रधानमन्त्रीज्यू,
सर यसको
एकैचोटि उत्तर दिँदा ठिक होला नि। प्रधानमन्त्रीज्यू, एउटा कुरा यहाँले विधिको शासन पटक पटक यहाँले भन्नुभयो, सिस्टमले काम गर्छ भन्नुभयो यहाँले। यो वीरगञ्ज महानगरपालिकाको नगर प्रमुखमाथि तीर्थे जालसाजीको जुन मुद्दा छ दर्ता भएको, सरकारी वकिल कार्यालयबाट जिल्ला प्रहरी कार्यालयमा आयो, आजसम्म त्यो कुनै किसिमको कारवाही भएन। के अनुहार हेरेर यो मुलुक प्रशासन चल्छ कि विधिपूर्वक चल्छ? सिस्टमले कारवाही हुन्छ कि हुँदैन तीर्थ जालसाजीमा?
हस्, अरू अरू
तपाईँकै मन्त्रालयबाट टोली आएर यहाँबाट सब छानबिन गरेर गइसकेको अहिलेसम्म प्रतिवेदन सार्वजनिक भएको छैन।
हस्, प्रश्नहरू धेरै, म पाले पालो जवाफ दिँदै जाउँदै फेरि बिर्सिन्छ प्रश्न है।
यस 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 सँगसँगै
एक सेकेन्ड है, एकै सेकेन्ड है, फेरि प्रश्न 15-16वटा प्रश्नको सम्झिन चाहिँ गाह्रै हुन्छ है।
गाह्रो हुन्छ। ठिक छ, ठिक छ।
म पर्दैन, माइक पर्दैन, सुनिन्छ है। एक सेकेन्ड पर्नुहोस् ल। हस्, सबभन्दा पहिला के छ भने जुन तपाईँहरूले प्रश्नहरू गर्नुभयो, चाहे प्रहरीको प्रशासनको विषयमा प्रश्नहरू गर्नुभयो, सहकारीको मुद्दामा गइसकेको छ, मुद्दामा जान्छ, त्यो कानुन बमोजिम कारवाही हुन्छ नै हुन्छ। त्यसभन्दा बाहेक पनि बृहत रूपमा हामीले त समाधानको उपायसहित नै प्रतिवेदनै बुझाइसकेको छौँ। त्यो अनुसार हुन्छ। यो राज्यको दायित्व हो, त्यो पुरा गर्नुपर्छ। पहिलो दायित्व भनेको पीडितहरूको फिर्ता दिने हो, उनीहरूको चाहिँ नि जति पनि उनीहरूले जम्मा गरेका छन् त्यसलाई फिर्ता दिने हो। अनि कारवाही जो जो जसले चाहिँ अपचलन गरेका छन् उनीहरूलाई कारवाही गर्ने कुरा हो। त्यसमा हामी दृढ छौँ, काम गरिरहेका छौँ। तपाईँले केही न केही थाहा पाइरहनु भएकै छ होला। लागु औषधका विषयमा पनि जुन ढङ्गले चाहिँ अहिले मैले भने एउटा अभियानैको रूपमा अगाडि बढाइरहेको छौँ भन्ने कुरा, जो दुर्व्यसनी भएको छ उनीहरू थुनिएका छन्, उनीहरूलाई बरु मौका दिनुपर्ने हुन्छ सुध्रिनका लागि। तर बेचबिखन गर्ने मान्छेलाई नो चान्स भन्नु भनेको चाहिँ नि यसको अर्थ के भने उनीहरूलाई कानुन बमोजिम तत्काल कारवाही हुन्छ भन्ने कुराहरू हो। नयाँ ढङ्गले अपरेसन्सहरू चल्छ, टिमहरू बन्दैछ। अहिले तपाईँ एउटा कुरा के बुझ्नु होला भने जति पनि साथीहरूले अपराधमा भएको टिम के हो, यो चिज त्यहाँ बसेको हो, को होटलमा बसेको, कहाँ बसेको, यी सूचनाहरू हुन्। यी सूचनाहरू भनेको तपाईँले सूचना भन्नुभयो र अहिले भर्खरै प्रशासन अहिलेको अहिले कतिपय चिज तत्काल गर्नुपर्ने हुन्छ, कतिपय चिज भेरिफिकेसनमा जान्छ। त्यो भेरिफिकेसनमा जाने चिजहरू त्यसलाई भेरिफाई भइसकेपछि जोसुकै भए पनि त्यो कारवाहीको दायरामा आउँछ, निश्चिन्त हुनुहोला। तर निश्चित समय लाग्छ। विषय गम्भीर छ भने, विषय सामान्य छ भने त्यसले लिने समय अलग अलग हुन्छ नि। त्यस कारणले जुन विषय तपाईँले भन्नुभएको छ हामीलाई सूचना नआएको होइन, तपाईँभन्दा पहिला मलाई आइपुग्छ नि। म पनि त पहिला सही क्षेत्रमा आएको भयो भने अहिले पनि त कयौँ साथीहरू त यहीँ हुनुहुन्छ नि, मेरा सहकर्मी साथीहरू होइन र, सूचना त आइपुग्छ। तर सूचनालाई अलिकति परिपक्व बनाएर गर्न सकियो भने हाम्रो काम एउटा व्यक्ति हटाउने होइन, हामी त्यो प्रवृत्तिलाई नै थुन्ने हो नि। त्यसका लागि केही समय लाग्छ। भर्खर एउटा मान्छे सार्न कति बेर लाग्छ र, ल उहाँलाई सारिदिनुहोस् भने एकछिनमा सार्छ। तर मान्छे सारेर मात्र हुनेवाला होइन, हामीले विधि बनाउनुपर्छ। हो, त्यो विधि बन्ने बेलामा अलिकति केही समय लाग्छ होला। त्यस कारण तपाईँहरूले धैर्य गर्नुहोला। तपाईँले उठाउनुभएका यी विषयहरूमा हामी अवश्य पनि काम गर्छौँ। र त्यो विषय एउटा कुरा हेर्नुहोस्, हरेक इन्डिभिजुअलको विषय सम्झिन साध्य हुँदैन।
यार त्यो छोड्नु न, त्यसरी टोक्ने हुने।
तपाईँले जिल्ला प्रशासन कार्यालयमा पठाउनुहोस्। जिल्ला प्रशासन कार्यालयलाई अहिले हाम्रो स्ट्रिक्ट निर्देशन छ, उहाँहरूले जिल्ला प्रशासन कार्यालय र प्रहरी प्रमुखहरूलाई, जिल्ला प्रहरी प्रमुखहरूलाई हामीले के भनेका छौँ भने समस्या समाधान तपाईँले गर्नु भएन र मान्छे दौडिएर गृह मन्त्रालयसम्म आउनु पर्ने अवस्था सिर्जना भयो र त्यहाँबाट भनेपछि आदेश आएपछि काम गर्नुभयो भने त्यो तपाईँहरूको कार्य सम्पादन मूल्याङ्कनमा काउन्ट हुन्छ भनेको छौँ। यहाँका मान्छेलाई यही सेवा दिने हो, सिंहदरबार पठाउने होइन। सिंहदरबार पठाउनु पर्छ भने त्यो कस्तो किसिमको जटिलता हो त? त्यसमाथि नागरिकताका कैयौँ विषयमा आमाको नाममा नागरिकता दिने कुराहरूमा सम्मानित अदालतले गरेका कैयौँ फैसलाहरू छन्, त्यही नजिरलाई टेकेर गर्न सकिन्छ। त्यस कारणले नागरिकलाई सेवा दिने कुरामा हामीले उहाँहरूको कार्य सम्पादन मूल्याङ्कनसँग जोडेका छौँ। जहाँसम्म वीरगञ्ज महानगरपालिकाको मेयर साहबको कुरा तपाईँहरूले उठाउनु भएको छ, त्यस विषयमा अध्ययन केही भइरहेको जानकारी मैले पाएको छु। यो के हुन्छ भने अध्ययन गर्ने कुरा, अनुसन्धान गर्ने कुरा कहिले पनि मन्त्रीले प्रभाव पार्ने कुरा होइन, यो सरकारको अविच्छिन्नताको कुरा हो। म मन्त्री भएँ, त्यस कारणले मैले कसैलाई चाहिँ नि पेल्ने वा कसैलाई छुट्ने त्यस्तो किसिमको मन्त्री म हुन चाहन्न, त्यो होइन पनि। राज्यको निकायलाई विश्वास गर्ने हो। राज्यको निकायले गरिरहेको अनुसन्धान हुन्छ, त्यसलाई त्यो अनुसन्धान तलमाथि नहोस्। गल्ती गरेको छ कसैले भने उसलाई छुट नहोस्, गल्ती नगरेको मान्छेमाथि कसैले प्रतिशोध साधेर फेरि गलत चिजहरू गरिरहेको छ भने त्यसमा ध्यान दिनुपर्छ भनेको त्यहाँ एउटा केही जटिलता छ। मैले बुझेअनुसार तपाईँले प्रश्न गरिहाल्नुभयो, मैले बुझेको थिएँ। त्यो बुझ्दाखेरि त्यहाँ एउटा जन्म दर्तामा काहीँ न काहीँ कैफियत छ, त्यसको भेरिफिकेसन छुटेको छ, त्यो प्रतिलिपि प्राप्त भएको छ, त्यो प्रतिलिपि प्राप्त भएको प्रतिलिपिलाई त्यसलाई भेरिफाई गर्ने काम केही बाँकी छ भनेको त्यो अनुसन्धानको पाटो बाँकी रहेको कुरा मैले जानकारी पाएको छु। त्यसकारणले अनुसन्धान बाँकी रहेको कुरा, अनुसन्धान भइरहेको कुरामा मन्त्रीले दबाब दिने, प्रभाव दिने, नगर भन्ने, गर भन्ने मेरो कार्यकालमा चल्दैन। कानुनले जे भन्छ त्यही हुन्छ।
सर, अनुसन्धान।
हस्, अन्तिममा भन्नु।
मन्त्रीज्यू, आइजी साहबको मधेसप्रति हेर्ने भिजनमा अलिकति हजुरले सल्लाह सुझाव दिनु। हजुरले राम्रो काम गर्नुभएछ, प्रहरीका राम्रा।